प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरिएको मूल्याङ्कनमा देशको आर्थिक वृद्धिदर, मानव विकास सूचकाङ्क र शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार निर्णायक भएको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदनमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले कोरोना महामारीको असरका बावजुद नेपालको अर्थतन्त्र नकारात्मक दिशामा नजानु एक महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। उनले कोरोना महामारीपछिको सरकारको मेहनत र कदमले पुनः स्थापना क्षमताले नेपाललाई एलडीसीबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि उपयुक्त देश बनाएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति हुँदासम्म कुनै पनि मापदण्डहरू बाँकी नराख्ने समेत बताएका छन्। उनले अध्ययन प्रतिवेदनले सुझावका आधारमा सरकार अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
नेपालले नेपाल सरकारकै प्रयास हो, नेपाल सरकारकै प्रयासबाट यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि। त्यसकारण अलिक युवाहरू बाहिर हुनुहुन्छ, नराम्रो कुरा हो। युवाहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र देश विकासका काममा हामीले लगाउने बाटो खोज्नुपर्छ। सरकार त्यसमा क्रियाशील छ। अहिले स्टार्टअप भनेको छ, अनेक चिजहरू भनेको छ, विभिन्न फेसिलिटीहरू दिएको छ, सबै चिज गरेको के का लागि? अनि विभिन्न प्रकारका ऋणहरू, सहुलियतहरू, निर्ब्याजी ऋणहरू, अनुदानहरू, यी सबै के का लागि भइरहेछ? युवा केन्द्रित कुरा कसरी भइरहेछ? त्यसो भएर यसमा सरकारको ध्यान गएको छ। म यो तपाईहरुले जुन प्रतिवेदन पेश गर्नुभएको छ यसमा धन्यवाद यसकारण पनि भन्न चाहन्छु कि यसका सुरुदेखि अन्तिमसम्ममा खास गरी सरकारलाई चाहिएका विषय, यसको निष्कर्ष र प्रस्तुत सुझावहरू, यो पाटो सरकारका लागि बढी महत्त्वपूर्ण छ। 3.1 र 3.2 प्रतिवेदनको 3.1 ले निष्कर्षहरू प्रस्तुत गरेको छ भने 3.2 ले सुझावहरू प्रस्तुत गरेको छ। यी कुराहरू सरकारले ग्रहण गर्छ र गम्भीर विश्लेषण गरेर यसका औचित्यपूर्ण कुराहरूलाई महत्त्वका साथ ध्यान दिएर समावेश गर्छ, कार्यान्वयन गर्छ। कार्यान्वयन गर्नुपर्ने यति मात्रै बुँदाहरू होइनन्। हामी सम्पूर्ण मन्त्रालयहरू, सम्पूर्ण क्षेत्रहरू, यी सबै कुरामा अगाडि बढिरहेका छौँ। एउटा बुँदामा आर्थिक तथा प्राकृतिक विपत्ति सम्बन्धी वातावरणीय प्रश्नहरू सम्बन्धी बुँदा छ। दोस्रो बुँदा एउटा मापदण्डको सन्दर्भमा। त्यस प्रसङ्गमा एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो देश कलिलो पहाड भएको, फ्रेजाइल, कलिलो पहाड भएपछि पहिरो जान्छ, पहिरो भएपछि भिरालो छ, यस्तो चुच्चो चुच्चो पहाडहरू भएको हिमाली भेग छ। त्यसकारण एकदमै संवेदनशील छ। वातावरणीय प्रभाव सबभन्दा पहिले वातावरणलाई वातावरण सृजना गर्ने मध्येको एक हो हिमाल।
नेपालले सन् 2010 देखि नै आवधिक योजना, बजेट तथा कार्यक्रम मार्फत स्तरोन्नतिका प्रयास गर्दै आएको भए अहिलेसम्म अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन सकेको छैन।
प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कका शर्तहरू पूरा गरेपछि स्तरोन्नति हुने विश्वव्यापी मान्यता छ। यी शर्तहरूमध्ये संयुक्त राष्ट्र संघले सन् 2015, 2018 र 2021मा गरेको मूल्याङ्कनमा नेपालको मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क पूरा गरेको भए अहिलेसम्म विभिन्न कारणले स्तरोन्नति हुन सकेको छैन।